सबैको भावनालाई जित्ने, कसरी सबैको साथ लिने, यो कुरासँग मतलब छैन। थन्किने त्यस्ता सोचहरू होस्। हामी यथाविष्टिवादको पनि विरोध गर्छौँ र प्रतिगमनको पनि विरोध गर्छौँ, प्रतिगामी षड्यन्त्रको पनि विरोध गर्छौँ। हामी अग्रगमनको पक्षमा छौँ, हामी रूपान्तरणको पक्षमा छौँ, हामी नेपाली समाजको विकासको पक्षमा छौँ, देशको उन्नति र प्रगतिको पक्षमा छौँ। त्यसको निम्ति कस्तो किसिमको कृषि लिने हो, किसानको मन कसरी जित्ने हो, मजदुरको साथ कसरी लिने हो, बुद्धिजीवी समुदाय चाहे शिक्षकहरू हुन्, चाहे प्राध्यापकहरू हुन्, चाहे युवा विद्यार्थीहरू हुन्, चाहे महिलाहरू हुन्, आदिवासी जनजातिहरू हुन्, मुस्लिमहरू हुन्, चाहे मधेसी समुदाय किन हुन्, थारू समुदाय किन हुन्, मेचीदेखि महाकालीसम्मका अल्पसङ्ख्यक समुदाय किन हुन्, ती सबैको हितलाई केन्द्रबिन्दुमा राखेर चल्नुपर्छ। हामीले केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न चाहन्छौँ र हामीले आफ्नो समयमा राम्रो काम गरेर देखाएका छौँ। चुनौतीका साथ भन्न चाहन्छु म, नेपालको राजनीतिक इतिहासमा हामीले खेलेका भूमिकाहरू एक एक भूमिकाको बारेमा चुनौतीका साथ भन्न चाहन्छौँ। देशको हितलाई केन्द्रबिन्दुमा राखेर, जनताको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर, परिवर्तनको सोचलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढेका छौँ। र अहिले पनि हामी भनिरहेका छौँ, समाजवादमा देशलाई लिएर जाने बाहेक अर्को विकल्प छैन। अहिले हामीले संविधान त बनायौँ, त्यो संविधान बनाउँदाखेरि अधिकार जनतालाई दिएका छौँ। त्यो अधिकार दिएको कुरालाई मुलुक पछाडि फर्किन सक्दैन।
एउटा बाइक मिले साथीको गाडीमा।
जनतालाई लुट्न चुस्न कसैले पनि प्रयत्न गर्छ भने त्यसलाई सफल हुन दिइँदैन र हामीले घोषणा गरेका थियौँ र त्यसमा हामीले व्यापक जनताको समर्थन प्राप्त। आजको यो कार्यक्रम।